त्यही भएर मैले चाहिँ रुमहरू चाहिँ मजाले क्लिन गरेँ होइन। लास्ट चाहिँ नमिठो बनाउने यो पानी छ नि, जुन पानी खाना बसाएको छु एक ठाउँमा, एक ठाउँमा चिकन चाहिँ फ्राई गर्नको लागि तेलमा चाहिँ हालेर टक्क मैले खाना बनाइसक्छु र रुममा आउँछु। अनि नुहाइ धुवाइ सुवाइ गरेर चाहिँ म टक्क लुगा लाउँछु। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो न्यू भिडियोमा र मेरो युट्युब च्यानलमा। र म चाहिँ धेरै दिनपछि नेपाली ल्याङ्ग्वेजमा चाहिँ भ्लग बनाउँदैछु होइन, भिडियो बनाउँदैछु। सो म चाहिँ लगभग 3 महिनापछि यो ठाउँ आएको छु भिडियो बनाउनलाई चाहिँ, किनभने अहिले गर्मीको मौसम छ, गर्मीको मौसममा चाहिँ आउन सकिँदैन यो ठाउँ, बाहिर निक्लिन। तर आज म जसरी भए पनि बनाउँछु भनेर आएको छु। र आजको खास भिडियो चाहिँ हुनेछ दुबईमा मेरो लाइफस्टाइलको बारेमा। सो होइन, हजुरहरूलाई चाहिँ दुबईमा मेरो लाइफस्टाइल कस्तो छ हल्का भन्ने प्रयास गर्नेछु। छन् त्यस्तो खास छैन, त्यही पनि होइन सेयर गर्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ आज मेरो छुट्टी हो होइन। सो छुट्टीमा चाहिँ मैले के के गरेँ त्यो चाहिँ हजुरहरूलाई टक्कसँग भनिदिन्छु होइन। त्यसपछि भन्दै जाउँला, कुरा गर्दै जाउँला, गफ गर्दै जाउँला। म चाहिँ टक्कै यहाँ रम्बलमा आएको छु। अनि आज मैले छुट्टीमा चाहिँ के के गरेँ भने, मेरो आज छुट्टी, अनि हिजो चाहिँ मैले खाना पनि बनाइनँ होइन, त्यही साइडबाट के के थियो त्यो लिएर खाएँ। अनि गेम सेम मजाले हानेँ, कपडा सफा पहिला कपडा चाहिँ मेसिनमा हालेँ, त्यसपछि आएर गेम सेम हानेँ होइन। लगभग 10 बजीसम्म गेम हानेँ होला। अनि मैले चाहिँ त्यो एक्सम्यानको लोगन भन्ने पार्टको चाहिँ मुभी आधा हेरेको थिएँ, आधा बाँकी थियो, त्यो हेरिसकेँ। 10देखि 11:30 भित्र समथिङ त्यस्तै भित्रमा चाहिँ हेरिसकेँ होला। अनि चाहिँ निन्द्रा पनि लाग्यो, म सुत्दिएँ। अनि बिहान चाहिँ 7:30तिर निन्द्राले छोडेको थियो। मलाई चाहिँ सुत्नु मन थियो, 10-12 बजीसम्म चाहिँ सुत्ने भनेर सोचेको। छुट्टी हो नि त होइन, त्यही दिन सुत्न पाउने। अनि त्यो दिन चाहिँ मजाले सुत्दिउँ भनेको चाहिँ फेरि निन्द्रै हट्दियो कि, किनभने मलाई रुगा हल्का लागिरहेछ। हजुरहरू सुनेर, मेरो भोइस सुनेर, फेस हेरेर पनि गेस गर्न सक्नुहुन्छ, रुगा लागिरहेछ मलाई चाहिँ होइन। अनि म चाहिँ उठेँ, त्यसपछि दाँत साँत मोलेँ, यताउता मोलेँ। अनि त्यतिमै यताउता गर्दै नै 9 बजी गएको थियो होला। अनि मार्केट आएँ। मार्केट आएर चाहिँ टक्कसँग रासन पानीको सामानहरू चाहिँ किनेँ होइन। अनि रासन पानीहरू किनेँ। अनि भोक लागिरहेको थियो, केही खाएर पनि आएँ। त्यतिकैमा फेरि लगभग 2-3 घन्टा त्यत्तिकै वेस्ट भयो कि होइन, अल्छी लागेको थियो बिस्तारै बिस्तारै बिस्तारै। अनि रुममा आएँ। रुम 2 महिनादेखि चाहिँ, सरी 2 हप्तादेखि चाहिँ क्लिन गरेको थिएन कि कसैले पनि। एकचोटि क्याम्पस आएर फोटोसोटो खिचेर के हो होइन, कस्तो होइन भनेर चाहिँ थर्काएर गएको थियो, फोटोसोटो खिचेर पनि लगेको थियो। अनि त्यही भएर मैले चाहिँ रुमहरू चाहिँ मजाले क्लिन गरेँ होइन। हजुरहरू हेरेर पनि गेस गर्न सक्नुहुन्छ, मैले चाहिँ रुम चाहिँ दामीसँग चाहिँ क्लिन गरेको थिएँ, म हालिहालेँ। र त्यसपछि म चाहिँ खाना बनाउनु भनेर टक्कसँग किचन गएँ। अनि मैले जुन रासनको सामानहरू ल्याएको थिएँ त्यो लिएर गएँ। अनि किचनमा गएर टक्कसँग घरू के अरे चामल बसाएँ होइन। अनि कटिङ सटिङ हान्दै थिएँ। मैले सोचेँ आज चाहिँ भ्लग बनाउन जान्छु, अनि हल्का यसको पनि देखाइदिउँ न त होइन, दुबईको लाइफस्टाइल होइन, मेरो लाइफस्टाइल कस्तो के हो भनेर चाहिँ टक्कसँग भिडियो गर्नु पऱ्यो भनेको फोन बिर्सेछु। अनि खाना बसाएको छु एक ठाउँमा, एक ठाउँमा चिकन चाहिँ फ्राई गर्नको लागि तेलमा चाहिँ हालेर म चाहिँ त्यो तेललाई चाहिँ त्यतिकै छोडेँ होइन कि होइन, डर छ भन्ने डर मान्दै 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 गएँ। अनि कुद्दै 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 गएर टक्क फोनलाई चाहिँ टिपेर हतार हतार कुद्दै आएँ। आएको धन्न डढेको थिएन रहेछ चिकन चाहिँ हल्का, किनभने सानो ग्यास पारेको थियो, हल्का ड्राई हुँदो रहेछ, ठिकै थियो। अनि मैले टक्कसँग कटिङ सटिङ यताउता गरेर एकतिर खाने एकतिर चाहिँ अनि चिकन बनाएर चाहिँ खाना बनाएँ आजको लागि। सो हजुरहरूलाई पनि देखाइदिउँ न होइन त कस्तो बनाउँदो रहेछु होइन, हेरेर गेस गर्नु होला कतिको टेस्ट देखिन्छ होइन, हेरेर टेस्ट गर्नु होला। म भिडियोको क्लिप चाहिँ देखाउँछु हजुरहरूलाई।
हजुरहरूलाई मिठो छ कि छैन होइन? खासै मिठो चाहिँ बनाउनु चाहिँ आउँदैन, हल्का यता आएर सिकेको होइन। पकाउँदा पकाउँदै यस्तो कसैले सिकाएको गएर सिकेको त होइन, पकाउँदा पकाउँदै त्यति नै हो, त्यसरी नै सिकेको। सो कस्तो मिठो जस्तो देखिन्छ देखिँदैन होइन, सो कमेन्ट गरिदिनु होला। र त्यति गरिसकेपछि चाहिँ टक्क मैले खाना बनाइसक्छु र रुममा आउँछु। अनि नुहाइ धुवाइ सुवाइ गरेर चाहिँ म टक्क लुगा लाउँछु। लुगा लाएर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ म यो ठाउँमा आएको छु होइन। दामी छ यो ठाउँ होइन, बबाल छ, किनभने हल्का हरियाली छ उता उता यता उता होइन। अनि हल्का पानी सानी पनि छ त्यहाँनिर, दामी छ। किनभने हामी यो ठाउँमा चाहिँ प्रायः भिडियो सिडियो बनाउन, भिडियो चाहिँ बनाउँदा बनाउँदै स्टप भएछ, किनभने यो फोनले चाहिँ बढी हाई टेम्परेचर हुन्छ नि, त्यो चाहिँ थाम्नु सक्दैन कि अटोमेटिक यो चाहिँ फोन चाहिँ लक हुनु भइदिन्छ होइन, त्यसपछि चलाउनै मिल्दैन कि। सो म चाहिँ देख्न सक्नुहुन्छ यहाँ शीतलमा आएर चाहिँ मेरो फोनलाई चाहिँ होइन हल्का चाहिँ कुल गरेर अहिले फेरि खुलेको छ। सो बनाउन फेरि खुलेर बनाउँदैछु भिडियो। अनि पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड होइन, यो चाहिँ नोइस हो के, ब्याकग्राउन्ड नोइस होइन, नेचरको नोइस ब्याकग्राउन्ड होइन। यहाँ चाहिँ पानी छ, सो टक्कसँग पानी छ, वरिपरि चाहिँ घाँसहरू छ रोपेको। सो ठाउँ चाहिँ दामी छ, हल्का शीतल पनि छ, तर लास्ट चाहिँ नमिठो बनाउने। यो पानी छ नि जुन पानी, यो चाहिँ ढालको हो गाइस होइन, कहाँबाट आएको होइन, लास्टै के हो लास्टै बनाइरहेको छ, त्यही पनि अब भिडियो बनाउन आएको, बनाउनु त पऱ्यो, त्यही भएर बनाउँदैछु। सो म चाहिँ मेरो लाइफ स्टाइलको बारेमा भनेर भन्छु भनेर चाहिँ कुरा गर्दै थिएँ। सो लाइफ स्टाइल के भन्ने दुबईमा भन्नुपर्दा चाहिँ लास्टै बिजोग छ होइन। सो म आएको चाहिँ समथिङ 2022मा आएको होला, अहिले 24, 2 वर्ष चान्चुन भइसक्यो। सो मेरो काम भनेको चाहिँ के भने मेरो काम चाहिँ झाडु हान्ने हो होइन। सो हजुरहरूले बुझिहाल्नुभयो होला, झाडु हान्ने। अनि 2 वर्ष साढे 2 वर्ष लगभग भइसक्यो। अनि के भन्छ, भिजा पनि सकिन आँटिसक्यो। अनि भिजा सकेर चाहिँ घर जाउँ भनेर मेरो सोच थियो, त्यो पनि भएन, किनभने घर जाने खर्च नै भएन, उल्टो मलाई त ऋण लागिरहेछ। सो गाइज होइन, त्यस्तै हो, विदेशमा थोरै सेलेरी, यो काममा धेरै गाह्रो हुन्छ। अनि मैले चाहिँ अब सोच्दैछु अब नेपाल जाँदिनँ, घर जाने खर्च छैन, प्लेन टिकट काट्ने पैसा पनि छैन, त्यसैले म घर जाँदिनँ होला, सायद कम्पनी चेन्ज गर्ने भनेर सोचिरहेको छु। सो 2 वर्षमा मैले कमाएको भनेको चाहिँ केही पनि छैन होइन गाइस, केही पनि छैन। अनि उल्टै ऋण लागिरहेछ, 50-60 हजार तिर्न चाहिँ अझै बाँकी छ। त्यही नै हो यहाँको लाइफस्टाइल भनेको, मेरो काम त्यही हो झाडु हान्ने। अनि म चाहिँ अहिले कहाँ छु भने मेरो बसाइ एड्रेस चाहिँ दुबईको डिआइसी भन्ने क्याम्पमा छु। सो क्याम्प चाहिँ यही नै हो गाइस, म डिआइसी क्याम्पमा छु। र हजुरहरू को को हुनुहुन्छ दुबईमा होइन, हजुरहरूको काम के के छ, कस्तो छ, सायद कसैको राम्रो होला, कसैको नराम्रो होला होइन। त्यस्तै कसैको सेलेरी धेरै, कसैको सेलेरी कम, अनि विदेशमा यस्तै हुन्छ।
अब राम्रो एक्सपिरियन्सहरू हुनेहरू, स्किल हुनेहरू राम्रै सेलेरी राम्रै काममा हुन्छन्। र हामी जस्तो चाहिँ ल्याङ्ग्वेज पनि छैन, स्किल पनि कुनै स्किल पनि छैन, केही काम सिकेको छैन, ल्याङ्ग्वेज अनि कुनै कामको एक्सपिरियन्स पनि छैन। त यस्तै हो, झाडु हान्नुमा परिँदो रहेछ गाइस होइन। सो हजुरहरू चाहिँ आउनु चाहनुहुन्छ भने खाडीतिर केही स्किल केही नलेज होइन लिएर आउनुहोस्, ल्याङ्ग्वेज सिकेर आउनुहोस् राम्रोसँग, हजुरहरूलाई राम्रो हुन्छ। एकदम हावा चलिरहेछ अहिले। अनि भिडियो चाहिँ एकदम कालो आइरहेछ होइन। सो हजुरहरूले चाहिँ कम्प्रोमाइज गरेर हेर्नुपर्ने हुन्छ भिडियो चाहिँ, किनभने एकदम कालो आइरहेको छ। खोइ थाहा भएन आइफोन अरे कस्तो कालो भिडियो आएको, आइफोन प्लस होइन। अनि घामको प्रकाश चाहिँ यतै हानिरहेछ कि मतिर उज्यालो पारिरहेछ नि त, गर्दाखेरि त भिडियो पनि उज्यालो आउनुपर्ने, राम्रो आउनुपर्ने, क्लियर आउनुपर्ने, तर कालो आइरहेछ किन थाहा भएन। झन् स्टार्टिङको त लास्टै कालो छ। अनि यो फोन चाहिँ फेरि मलाई साथीले दिएको हो, आइफोन 12 प्रो होइन, सुजन साथीले, ऊ मिल्ने साथी छ, उसले आइफोनै गिफ्ट हानिदियो कि मलाई त, मेरो लागि त। अनि बनाउँदैछु, अलिकति टेम्परेचर हाई भयो भने फेरि डाउन हुन्छ है, बनाउनै पाइँदैन। सो यहाँको आइल्यान्ड देख्न सक्नुहुन्छ गाइस, एकदम दामी छ ठाउँ चाहिँ होइन, बबाल छ। हेर्नुहोस् कस्तो लाग्यो, एकदम समुद्र जस्तो छ होइन। टाढोदेखि हेर्दाखेरि यो पुरै गहिरो समुद्र जस्तो छ, तर त्यहाँ नजिकमा गयो भने होइन, यो पानी बिग्रेर बिग्रेर, यो ढालको पानी हो नि त, बिग्रेर बिग्रेर चाहिँ त्यो कस्तो भएको के कलर पनि कस्तो भइसकेको। अहिले त्यसलाई छोएर यसरी नाकमा हालिदियो भने मान्छे ठाउँको ठाउँ ढल्छ, भाइरस लाग्छ। सो गाइस हाम्रो क्याम्पको छेउको सबभन्दा ठुलो आइल्यान्ड भनेको चाहिँ यही नै हो होइन, हजुरहरू देख्न सक्नुहुन्छ यही नै हो। अनि यहाँ हामी चाहिँ प्राय आइरहेको थियौँ के, 2 महिना अगाडि चाहिँ त्यो जाडोमा हुँदा चाहिँ, जाडो मौसममा चाहिँ हामी छुट्टीमा, आफ्नो छुट्टीमा आइरहेको थियौँ कि डेली, लाइक डेली मतलब विकली चाहिँ आइरहेको थियौँ। अनि यहाँ भिडियो सिडियो बनाइरहेको थियौँ। म चाहिँ प्रायः जस्तो सर्ट भिडियो बनाउँछु गाइस होइन। सो सर्ट भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ हजुरहरूले, र म एक दुईवटा भिडियो पनि हालिदिन्छु। यस्तै भिडियोहरू बनाउँछु म चाहिँ, सर्ट भिडियोहरू प्रायः। र मेरो सब्सक्राइबरहरू चाहिँ नेपालबाट धेरै छैन कि प्रायः, खोइ पत्ता थाहा छैन कहाँ कहाँबाट छ मेरो सब्सक्राइबरहरू चाहिँ प्रायः। लास्टमा भन्दा इन्डिया होइन, अनि इन्डोनेसिया अनि फिलिपिन, किनभने त्यो भ्यू को कोले कहाँबाट हेऱ्यो एनालाइटिक्स गरेर हेऱ्यो भने चाहिँ प्रायः त्यताको छ कि, नेपाली त छँदै छैन, 1% पनि छैन मेरो भ्युवर्सहरू। सो अझै फेरि म कन्टिन्यू हल्का नेपालीबाटै भ्लगहरू हान्नेछु। सो सपोर्ट हानिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। दुःख गरिरहेको छु होइन, यस्तो गर्मी छ र पनि आइदिएको छु, रुगा लागिरहेछ, बिरामी छु। अब युट्युब बन्ने सपना, सानोतिनो युट्युब बन्ने सपना, त्यही भएर आइरहेको छु। सो गाइस सपोर्ट चाहिँ गरिदिनुपर्छ, गरिदिनु होला र आशा छ गरिदिनुहुन्छ भनेर। सो गाइस म चाहिँ फाइनल भिडियो चाहिँ यो आइल्यान्डको होइन, ठुलो आइल्यान्डको बिचमा एउटा ताल छ होइन, त्यहाँ बनाउँदैछु। मेरो लास्ट सिन यही हो होइन। सो कस्तो भिडियो नै आउँदैछ थाहा छैन। अनि यहाँ अलिकति निहालेर हेर्न सकिन्छ, यो पानी चाहिँ छुन पनि सकिन्न है फेरि, किनभने यो ढालको पानी हो, लास्टै गनाउँछ। कहाँ कहाँबाट जति पनि कसवटा पानी दुबईको छ नि यहीँ लिएर फालेको हो कि, त्यही भएर त यो फर्स्ट आएको। यस्तो गर्मी छ होइन, यस्तो गर्मी छ र पनि यो के भन्छ यो बिरुवा झारहरू पातहरू होइन फस्टाएको छ क्या, किनभने यहाँ मल छ नि त, प्रशस्तै मल छ, खानेकुरा छ बोट बिरुवाको लागि त, त्यही भएर फस्टाएको छ होइन। सो यहाँ लास्टै गन्ध भइरहेछ अनि मलाई गर्मी पनि एकदम लागिरहेछ। र गाइस होइन आजको भिडियो चाहिँ टक्क यो ठाउँ हेर्न आएको म, र हल्का होइन के भन्छ कन्टेन्टको लागि आएको, जस्ट बेला बेला एक्टिभ हुनु पऱ्यो नि त। सो आज चाहिँ के गर्ने के गर्ने होइन माइन्डमा आयो हल्का होइन, दुबईको लाइफस्टाइल हल्का सेयर गरिदिउँ भनेर आएको छु। सो आशा छ हजुरहरूले सपोर्ट गर्नुहुन्छ। कोही नयाँ हुनुहुन्छ भने चाहिँ टक्कसँग लाइक सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला, पुरानो छ भने पनि केही कमेन्ट समेन्ट हानिदिनु होला। सो भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र सबैजनालाई खाडी लाउरेको तर्फबाट लभ you भन्दै अर्को भिडियोमा आउन चाहन्छु। आजलाई यति नै, बाई बाई।